जयमसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म सिमन रोका। सारा संसारको निम्ति क्रिसमस आफैमा विशेष छ अनि यही विशेष क्रिसमसलाई अझ विशेष बनाउनको निम्ति गुड न्यूज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्यूज क्रिसमस विशेषको यो पहिलो एपिसोडलाई सुरु गर्न चाहन्छु यो निकै नै मिठो गीतबाट।
चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पस्रिए गोठैमा आकाशमा तारा बालेर धरतीमा ज्योति छरेर अँधेरो हटाए।
परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पस्रिए गोठैमा आकाशमा तारा बलेर धरतीमा ज्योति छरेर अँधेरो हटाए।
प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर।
यति बेला सारा संसारले क्रिसमस मनाइरहेको छ, तर अझै पनि धेरै व्यक्तिहरूले येशू ख्रीष्टको जन्म अथवा क्रिसमस इसाईहरूको मात्र हो भन्ने गर्दछन्। के क्रिसमस इसाईहरूको मात्र हो त? के भन्नुहुन्छ वरिष्ठ पास्टर मङ्गलमान महर्जन?
के त साँच्चै नै येशू ख्रीष्टको जन्म अथवा क्रिसमस भनेको क्रिस्चियनहरूको लागि मात्र हो त? के येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको देवता हो? धेरै मान्छेले त्यस्तै सोच्छन्, तर खासमा ख्रीष्ट येशू क्रिस्चियनहरूको मात्रै देवता ईश्वरको रूपमा आउनुभएको होइन। उहाँको जन्म खासमा लुका 2 अध्यायको, तपाईँले बाइबल छ भने पढ्न सक्नुहुन्छ, 10 पदमा यी कुराहरू बताएका छन् कि हेर, दाउदको सहरमा एउटा पुत्र मसीह ख्रीष्ट येशू जन्म भएको छ, जो सबै मानिसको निम्ति उद्धारको निम्ति हो भनेर त्यहाँ भनेको छ। त्यस कारणले गर्दा येशू ख्रीष्टको जन्म भनेको चाहिँ खासमा सारा संसारका मानिसको निम्ति उद्धार दिनलाई, मुक्ति दिनलाई उहाँ आउनुभएको हो। तर सेलिब्रेट गर्न सक्छ होला हैन, नचिनिकन पनि धेरै मानिसले क्रिसमस मनाइराखेका छन्, क्रिस्चियन नन क्रिस्चियन संसारभरि नै। तर एउटा कुरा चाहिँ यो अनुरोध गर्न चाहन्छु कि सबै मानिसहरूले बुझेर ख्रीष्ट येशू को हुनुहुन्छ, ख्रीष्ट येशू संसारमा किन आउनुभयो, त्यस विषयमा बुझेर क्रिसमस मनाउनु भयो भने चाहिँ अझ सार्थक र अर्थपूर्ण हुनेछ। ख्रीष्ट येशूको नाउँ, येशू नाउँको अर्थ नै खासमा सारा संसारको मानिसहरूको पापबाट उद्धार गर्ने हो। अनि ख्रीष्ट जो चाहिँ अभिषिक्त जन परमेश्वरले हाम्रो मुक्तिको निम्ति अभिषेक गरेर छुट्याएर पठाउनु भएको व्यक्ति हुनुहुन्छ। उहाँको नामलाई इमानुएल पनि भनेको छ। इमानुएल भनेको चाहिँ परमेश्वर नै हाम्रो साथमा बस्न आउनुभएको हो। इमानुएल आज हामीहरूको माझमा हामीलाई उद्धार गर्नलाई, मुक्ति दिनलाई मानिस रूप लिएर यस संसारमा परमेश्वर आउनुभएको हो। त्यस कारणले क्रिसमस भनेको क्रिस्चियनहरूको लागि मात्र होइन। खासमा येशू ख्रीष्टको जन्म क्रिस्चियनहरूको लागि मात्र भएन र होइन पनि, किनभने येशू ख्रीष्टको जन्मको समयमा कोही पनि क्रिस्चियन थिएन। येशू ख्रीष्टको शिक्षा दिने समयमा पनि क्रिस्चियनहरू थिएनन्। तर खासमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको मुख्य कारण चाहिँ उद्धार गर्नलाई, मुक्ति दिनलाई, पाप क्षमा दिनलाई, स्वर्ग लानको निम्ति हो, क्रिस्चियन बनाउनलाई होइन। क्रिस्चियन आज भन्छन् आज भोलि, किन त भन्दाखेरि ख्रीष्ट येशूलाई पछ्याउने भएको कारणले गर्दा एउटा बाइबलमा भनेको छ, एन्टियोक भन्ने ठाउँमा त्यो समयबाट उनीहरूलाई क्रिस्चियन भनियो, किनभने ख्रीष्ट येशूलाई यिनीहरू पछ्याउँदैछन्। तर पहिला पहिला त क्रिस्चियन भन्दैन थियो, त्यति बेला चाहिँ के भन्थ्यो त भने जीवनको मार्गमा हिँड्नेहरू, स्वर्गको बाटो खोज्नेहरू, स्वर्गको बाटोमा लाग्नेहरू, त्यस्तो प्रकारले परिचित दिएको थियो। तर आज संसारभरि एउटा चिन्ने इसाई, मसीह, क्रिस्चियन भनेर चिनिन्छ। किनभने ख्रीष्ट येशूलाई पछ्याएको कारणले गर्दा, ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दा, ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, मेरो निम्ति आउनुभयो, मेरो निम्ति कलवरी क्रुसमा उहाँ बलिदान पनि हुनुभयो, तेस्रो दिनमा उहाँ फेरि एक किसिमले बौरी उठ्नुभयो, जीवित हुनुभयो अनि प्रमाणित गर्नुभयो। उहाँ 40 दिन 40 रातसम्म यस पृथ्वीमा रहनुभयो र सबै चेलाहरू कहाँ र अरू येशू ख्रीष्टलाई विश्वास नगरेका मानिसहरू कहाँ पनि उहाँ देखा पर्दै देखाउँदै जानुभयो। उहाँले आफ्नो डोबहरू, काँटीको डोबहरूलाई देखाउँदै हिँड्नुभयो अनि आफ्नो खुट्टामा, पाउमा त्यो ठोकेको किल्लाको डोबहरूलाई देखाउँदै हिँड्नुभयो अनि कोखामा भाला हानेको कुरा देखाउँदै हिँड्नुभयो। उहाँ त्यसै बौरी उठ्नु भएर तुरन्तै बिलाएर जानुभएको पनि होइन, तर उहाँ 40 दिन 40 रातसम्म यस पृथ्वीमै रहेर विभिन्न व्यक्तिलाई, विभिन्न मानिसहरूलाई उहाँले प्रमाण दिँदै, अचुक प्रमाण, चुक्नै नसक्ने प्रमाणहरू दिँदै उहाँ हिँड्नुभयो। अनि त्यसपछि 40औँ दिनमा मात्रै उहाँ स्वर्गारोहण हुनुभएको हो। त्यो पनि जीवितै, मरेर जानुभएको होइन, जीवितै नै उहाँ स्वर्ग जानुभएको हो। त्यसकारण यसले प्रमाण दिन्छ कि ख्रीष्ट येशू साँच्चै नै मुक्तिदाता परमेश्वर नै हुनुहुन्छ, उद्धारकर्ता नै हुनुहुन्छ। उहाँको विषयमा जति पनि अगमबानीहरू, भविष्यवाणीहरू, पुरानो करार, पुरानो नियम भन्छौँ हामी, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको भाग जति पनि धर्मशास्त्रमा लेखिएको छ ती सबै कुरा मसाया आउनुहुनेछ, ख्रीष्ट आउनुहुनेछ, इमानुएल आउनुहुनेछ, येशू आउनुहुनेछ, उहाँले सबै पापी मानिसलाई उद्धार गर्नुहुनेछ। यति मात्र होइन, उहाँको विषयमा सयौँ सयौँ हजारौँ भविष्यवाणीहरू पुरा भएको छ। बाइबलमा तपाईँले हेर्नुभयो भने धेरै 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 हैन हजारौँ भविष्यवाणीहरू येशू ख्रीष्टमा पुरा भएको छ। त्यत्तिकै मानिसहरूले येशू ख्रीष्टलाई मसीह, मुक्तिदाता भनेर विश्वास गरेको होइन। इतिहास प्रमाण छ, धर्मशास्त्र प्रमाण छ, अरू धर्मशास्त्रहरू पनि, बाइबल मात्र होइन, क्रिस्चियनहरूको मात्र होइन, अरू सबै बुद्धिस्टहरूको, मुस्लिमहरूको, हिन्दूहरूको, अरू अरूको बाइबल जस्तै नै धर्मशास्त्रहरूले पनि येशू ख्रीष्ट मसीह परमेश्वरको पुत्र आउनुहुनेछ, सबैलाई उद्धार गर्नुहुनेछ भन्ने कुरा पनि लेखेको कुरा हामी पाउँदछौँ। तर बाइबलमा भने सफासँग येशू ख्रीष्टकै विषयमा धेरै धेरै कुराहरू, उहाँको जन्मको ठाउँदेखि लिएर हैन, अनि कन्याबाट जन्मने कुरादेखि लिएर, अनि उहाँको शिक्षादेखि लिएर, जीवनदेखि लिएर, उहाँको बोली वचन शब्द शब्ददेखि लिएर, उहाँलाई क्रुसमा टाङ्नुभन्दा अगाडि उहाँको लुगाहरू जुन प्रकारले एक किसिमले चित्था हालेर बाँध्ने कुराहरू, अनि उहाँलाई भालाले हान्ने कुराहरू, येशू ख्रीष्टले क्रुसबाट बोल्ने शब्दका कुराहरू, अनि येशू ख्रीष्टले त्यहाँबाट बोल्नुभएको कुरा सबै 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 नै ख्रीष्ट येशूमा यो पुरा भएको छ हैन। अनि उहाँको जीवनमा पुरा भयो, उहाँले पनि पुरा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि क्रिसमस हामी एकदमै अर्थपूर्ण ढङ्गमा अनि रमाइलोसँग, खुसीसँग हामी मनाउँछौँ। यसको महत्त्व छ, त्यस कारणले गर्दा हामी मनाउँछौँ। उहाँले हामीलाई उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ। त्यो मुक्तिदाता, त्यो उद्धारकर्ताको हामीले साँच्चै नै जन्मोत्सव मनाउनुपर्छ। त्यस कारण क्रिस्चियनहरूको लागि मात्र होइन, धेरैले सोध्छन् होइन, त्यो होइन, तर सबै मानिसलाई उद्धार गर्नलाई उहाँ आउनुभएको, सबैले उहाँलाई चिनेर बुझेर क्रिसमस मनाउनुपर्छ। अथवा सबैलाई क्रिसमस, येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना छ। अनि नयाँ वर्ष अहिले आउँदैछ 2019, त्यसको पनि तपाईँहरू सबैलाई शुभकामना छ। कोइनोनिया चर्च परिवार सबैबाट पनि तपाईँहरूलाई शुभेच्छा दिन चाहन्छु। हस्, धेरै धन्यवाद। जय मसीह। नमस्कार।
पौष महिनाको ठन्डीसँगै न्यानो र आनन्द बोकी आउने क्रिसमसले यति बेला घर, बजार, पसल, सडकहरू सजिन थालेका छन्। झिलिमिली बत्ती, सान्ता क्लस र क्रिसमस ट्रीहरूले बजारहरू सिँगारिएका छन्। यति बेला बढी सजिने भनेको नै क्रिसमस ट्री हो। क्रिसमसमा क्रिसमस ट्रीको महत्त्वबारे बताउँदै पास्टर एन्डी लामा।
हजुर, यो पुस महिना अथवा डिसेम्बर महिना लागेपछि तपाईँले क्रिसमसको चहल पहल देख्नुहुन्छ र जताततै क्रिसमस ट्री देख्नुहुन्छ अथवा क्रिसमसको एउटा रुख देख्नुहुन्छ जुन हरियो देख्नुहुन्छ। अनि यो रुखले के जनाउँदछ? कतिले विचार गर्छन् यो भनेको उपहार होला, उपहार थाप्ने दिन होला भनेर विचार गर्छन्। वास्तवमा यो रुखले चाहिँ जीवनको सङ्केत गर्दछ र यो रुख प्रयोग गर्दाखेरि सन् 1845मा पहिलोचोटि प्रयोग गर्दाखेरि एउटा सदाबहार रुखको प्रयोग गरिन्थ्यो भने आजकल बजारमा हामीले अरू खालको रुखहरू पनि प्रयोग गर्छौँ। तर यो क्रिसमसमा जब क्रिसमसको यो ट्री अथवा रुख प्रयोग गरेको देख्छ, त्यसमा चाहिँ जीवनको बारेमा बताउन, जीवनको बारेमा बुझाउनलाई हामीले त्यो रुखको प्रयोग गरेको पाउँछौँ। त्यस कारणले यो कस्तो खालको जीवन, यसले चाहिँ एउटा अनन्त, कहिले पनि नओइलाउने, अनन्त समय गइराख्ने जीवनको कुरो गर्दछ। अनि त्यो जीवन अथवा त्यो रुखको प्रयोग गर्नलाई हामीले जुन व्यक्तिको बर्थडे मनाउँदैछौँ त्यो व्यक्तिलाई नसम्झिकन हामी रहन सक्दैनौँ। अनि त्यो बर्थडे चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उहाँको जन्मको स्मरणमा यो क्रिसमस ट्री राखेर मानिसहरूले क्रिसमस अथवा बडा दिनको उत्सव मनाइन्छ। अनि जो व्यक्ति आउनुभयो उहाँ आउनुहुँदाखेरि पहिलोचोटि गोठालाहरूको बिचमा आउनुभयो। गोठालाहरू गाउँतिर हुन्छन्, मानिसहरूले हेप्छन् अनि उनीहरूको जीवनमा कतिचोटि भेडाहरूसँग लसपस गरेर गनाउने जीवन हुन्छन्। तर ती गनाउने मानिसहरूको जीवनमा उहाँ आउनुभयो र उहाँले ती व्यक्तिहरूलाई अनन्त जीवनको सन्देश दिनुभयो। त्यस कारणले यो क्रिसमसको रुख सम्झिँदाखेरि, देख्नुहुँदाखेरि तपाईँलाई त्यही सम्झना होस्, हाम्रो यो जीवन अनन्तताको लागि हो। त्यसैले त हामीलाई सधैँ लाग्छ हाम्रो मृत्युमा, आफन्तको वियोगमा हामीलाई यो चाहिँ सधैँ नै नरमाइलो लाग्छ, दुःख लाग्छ, किनभने हामी अनन्त अनन्तसम्मलाई रहनलाई बनाएको हो। त्यस कारणले क्रिसमसको रुखले हाम्रो जीवन अनन्त छ। त्यो अनन्त जीवन, हाम्रो जीवन अहिले गाह्रो भए पनि त्यो जीवनमा जीवन थप्नलाई, त्यसमा अनन्तता दिनलाई, त्यसमा आशा थप्नलाई प्रभु येशू संसारमा आउनुभयो। त्यसैको स्मरणमा हामीले सदाबहार रुख क्रिसमसको ट्री राखेर उत्सव मनाउँछौँ। हजुर, म एनडी लामा अनि मेरो तर्फबाट विदेशमा रहेका, स्वदेशमा रहेका सारा नेपालीलाई क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
क्रिसमस ट्रीसँगै क्रिसमसमा सान्ता क्लसको पनि आफ्नै महत्त्व छ। के हो त सान्ता क्लसको वास्तविकता? हामी यो समय हेर्नेछौँ।
पछिल्लो समयमा सान्ता क्लसको क्रेज बढ्दै गइरहेको छ। विभिन्न राष्ट्र संसारभरि सान्ता क्लसको लुगा, सान्ता क्लसको मोजा, टोपी आदि इत्यादि, दारी सबै कुरा झुन्डिएका छन्। आज धेरैवटा चर्चहरूमा पनि, धेरैवटा ठाउँमा, रेस्टुरेन्टमा दारी झुन्डिएका छन्, मोजा झुन्डिएका छन्, टोपी झुन्डिएका छन्, खुट्टा झुन्डिएका छन्। के थाहा छ तपाईँहरूलाई प्रियहरू, यो बाइबलमा नभएको कहीँ पनि, उत्पत्तिदेखि प्रकाशसम्म कहीँ पनि नभएको मोजा अनि टोपी, जुत्ता, कोट कसरी आयो? कसरी क्रिस्चियनहरूले यस्ता कुराहरूलाई एडप्ट गर्दैछ आज चर्चमा? कहिले विचार गर्नुभएको छ? सान्ता क्लसको बारेमा कहिले विचार गर्नुभएको छ? तपाईँले देख्नुहुन्छ होला टेलिभिजनमा सान्ता क्लस मोटो ठुलो व्यक्ति आएको, लामो दारी भएको, अनि चक्लेट बाँडेको, गिफ्टहरू बाँडेको, उपहारहरू बाँडेको। बाइबलमा कतै पाइन्छ प्रियहरू? बाइबलमा पाइँदैन। यो सान्ता क्लस, जसलाई हामीले सान्ता क्लस भन्छौँ, यो सेन्ट निकोलस भन्ने एकजना व्यक्ति हुन्। यिनको जन्म मेयर भन्ने सिटी अथवा अहिलेको मोडर्न टर्कीको एउटा गाउँमा भयो। उनको बुवा आमा असाध्यै धनी परिवारका थिए र पछि बुवा आमाको मृत्युपछि आफ्नो सबै सम्पत्ति यो सेन्ट निकोलसको नाउँमा गरिदिए र सेन्ट निकोलस असाध्यै धनी भए। तर धनको साथसाथै यिनले येशू ख्रीष्टलाई कहिल्यै छोडेनन्। येशू ख्रीष्टलाई असाध्यै प्रेम गर्थे। येशू ख्रीष्टसँगको सम्बन्ध यिनको असाध्यै निकट थियो, नजिक थिए। र जो जो मानिसहरूलाई यिनले भेट्थे, जो जो मानिसहरू कष्टित, निन्दित, गरिब, जो मानिसहरूलाई यिनले भेट्थे, खुल्लेआम उपहार दिन चाहँदैन थिए, किनभने येशूसँग नजिक भएको कारणले गर्दाखेरि मानिसहरूले उनलाई तारिफ गरेको मन पर्दैन थियो। र जसलाई यिनले दिउँसो भेट्थे, जसको बारेमा दिउँसो इन्फर्मेसन पाउँथे, राति कसैले पनि नदेख्ने बेलामा गएर कसैको चिम्नीमा, कसैको जुत्तामा, कसैको टोपीमा, कसैको ऱ्याकमा, कसैको दराजमा यिनले आफ्नो उपहार दिएर आउने गर्थे। पछि त्यो सहरमा हल्ला चल्यो, गाउँहरूमा हल्ला चल्यो, थाहै नपाइकन रातारात उपहार कहाँबाट आउँछ? बिहान उठ्ने बेलामा जुत्तामा उपहार भइसकेको हुन्छ, अनि के चिम्नीमा पनि उपहार भइसकेको हुन्छ, थाहै नपाइकन यस्ता उपहारहरू कहाँबाट आउँछ भनेर मानिसहरूले जाँच्ने क्रममा यी उपहार दिने व्यक्ति चाहिँ अरू कोही नभएर सेन्ट निकोलस नै हो भन्ने कुरा मानिसहरूले पत्ता लगाए। र पछि यी सेन्ट निकोलस नै त्यतिखेरको बिसप भए र यिनले पछि पनि त्यस्ता धेरै कामहरू गर्दै गए र करिब 300 एडीतिर, तेस्रो शताब्दीतिर यिनको मृत्यु भयो। यिनको मृत्यु पश्चात उनको यी कुराहरू क्रमिक रूपमा त बढेन, तर पछिल्लो समयमा आएर सान्ता क्लसको हृदय लिएर मानिसहरूले सान्ता क्लसको नाउँमा उपहार बाँड्न थालेर आज 21औं शताब्दीमा पनि यो चलन यो बढ्दै गइरहेको छ। अन्त्यमा मुख्य कुरो चाहिँ बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म कहीँ पनि सान्ता क्लसको बारेमा लेखिएको छैन। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो उद्धारको निम्ति यो संसारमा आउनुभयो र यही 2018 सालको ख्रीष्ट जन्मोत्सवको अवसरमा सम्पूर्ण प्रियहरूलाई देश बाहिर देशभित्र र संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण प्रियहरूलाई म रोहितको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद।
विवाह, पिकनिक, सेमिनार, पार्टी तथा कुनै पनि कार्यक्रम गर्न परेमा हामीलाई सम्झनुहोस्। दाजुभाइ क्याटरिङ सर्भिस, प्रोपाइटर सुमन मगर, 9841036892।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। CS production, पुतली सडक, काठमाडौँ।
मन्ना बेकरी, सम्पूर्ण बेकरी, नखीबोट, ललितपुर, अब चापागाउँ दोबाटोमा पनि।
सारा संसारको पाप उठाइलानुहुने हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस एवं नववर्षको अवसरमा नेपाल लगायत संसारको विभिन्न देशहरूमा रहनुभएका सम्पूर्ण नेपाली तथा प्रियजनहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पास्टर एलिया प्रधान, नवोदय मण्डली। Damodar Shrestha, Manna bakery and confectionery. Pastor Tek Dahal, Gethsemane airport मण्डली परिवार। Bishop Hemchandra Sharma, Believers Eastern Church Nepal. Pastor ND Lama, Suresh meat shop, Purano Baneshwar. Suman Magar, Anubhav Thakali भान्साघर, एकान्त कुना यातायात गाडी तथा अनुभव पार्टी प्यालेस, खसी बजार। डाक्टर मङ्गलमान महर्जन, क्वाइनोनिया मण्डली परिवार। पास्टर हनोक तामाङ, एनसिएफ नेपाल तथा आराधना मण्डली परिवार। पास्टर जेवी भित्राकोटी तथा राजु भित्राकोटी, अनन्त जीवन मण्डली। एल्डर रविन्द्र बस्याल, आराधना ज्योति मण्डली परिवार। पास्टर रोहित ढकाल तथा Ashish Sinha, Vision Nepal, Ezra School of Ministry, Kenesis Ministry.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्राइम टाइम टेलिभिजनमा कार्यक्रम गुड न्यूज क्रिसमस विशेष। क्रिसमस के हो भन्ने बारे अझ प्रष्ट रूपमा हेर्नेछौँ पास्टर टेक दाहालबाट।
जय मसीह, साथै नमस्कार। सन् 2018 को बडा दिनको शुभकामना म टेक दाहाल, मेरो परिवार साथै गेत्सेमनी एयरपोर्ट चर्च परिवारको तर्फबाट म दिन चाहन्छु। र आज प्रिय दर्शकवृन्द, म तपाईँहरूलाई पवित्र बाइबल धर्मशास्त्रबाट क्रिसमस के हो भन्ने विषयमा बताउनको लागि गइरहेको छु। पवित्र बाइबल धर्मशास्त्रले क्रिसमस चाहिँ प्रभु येशूको जन्मदिन हो भनेर चाहिँ बताएको छ। र प्रभु येशू धरतीमा किन आउन पर्यो भन्ने कुराहरूको उत्तर पनि यो साथसाथै आउनेछ। र पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदले भन्छ, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर उसले अनन्त जीवन प्राप्त गरोस्। भनेपछि धरतीमा भएका जो मानिसहरू छन् उनीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो, तर किन आउनु पर्यो त भन्ने विषयमा पवित्र बाइबल धर्मशास्त्रले यो कुरा पनि बताएको छ कि धरतीमा भएका मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावका छन्, यानि पापमा जन्मिँदछन् र मानिसहरूको स्वभाव पापी स्वभाव छ र मानिसहरूलाई यो पापी स्वभावबाट मुक्ति र उद्धार दिन पर्छ भन्ने कुरा पनि पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। र प्रिय दर्शकवृन्द, भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदले भन्छ, म आमाको गर्भदेखि नै पापी छु र म आमाको गर्भमा रहँदादेखि नै पापको स्वभावमा छु भनेर चाहिँ बताएको छ। र यो पापको स्वभावबाट हामीले छुटकारा नपाइकन हामी मर्यौँ भने हामी अनन्त नाशमा जान्छौँ भनिकन पनि पवित्र बाइबल धर्मशास्त्रले यही कुराहरूको साबित गर्दछ। र हामीले मानिसहरू पापी स्वभावमा छौँ या छन् भन्ने कुराहरूको जो प्रमाणितको कुराहरूमा चाहिँ हामीले भइरहेको घटनाहरूलाई पनि याद गर्न सक्छौँ। आज संसारमा जुन प्रकारको हत्याहरू भइरहेको छ, चोरी चकारीहरू भइरहेको छ, अपराधका घटनाहरू घटिरहेको अवस्थाहरूको हुनको साथसाथै आज राज्यले जो अदालतहरू बनाउनु परेको अवस्थाहरू छ, प्रहरी प्रशासनहरू खडा गर्नु परेको अवस्था छ, प्रहरीहरू नियुक्ति गर्दछन्, सैनिकहरू नियुक्ति गर्नु आज राज्यले परेको छ। कारण मानिसमा पापी स्वभाव भएको कारणले गर्दाखेरि मानिसहरूले मानिसहरूलाई नै हानि गरेर मानिसहरूले मानिसहरूलाई नै नाश गर्ने प्रकारको अवस्था भएको कारणले गर्दाखेरि आज राज्यले यी कुराहरू गरिरहेको अवस्था छ। र राज्यले प्रयोग गरेको जो बजेट सम्बन्धी तपाईँले याद गर्नुभयो भने ठुलो र शक्तिशाली राज्यहरूले अहिले उनीहरूको आय स्रोतबाट कमसेकम पनि एक तिहाई पैसा सुरक्षाको लागि खर्च गर्नु परिरहेको छ। र यसको परिणामको, यसको असरको कुरा चाहिँ मानिसभित्र भएको पापको स्वभाव नै हो। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रले बताएको अनुसार नै मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मदछ र मानिसभित्र पाप छ र पापी स्वभावको कारणले गर्दाखेरि मानिस आफ्नो जो सिमाना नागेर अरूहरूलाई असर पार्न जाँदछ। जसरी हाम्रो ढोकाहरूमा ताला झुन्डिएको छ, ताला किन लगाउनु पर्यो भन्ने कुराहरूको अर्थ हामीले लगाउँदै जाने हो भने मानिसभित्र भएको पापको स्वभावको कारणले गर्दा नै तालाहरूको उत्पादन हुन पुगेको छ। र त्यति मात्र नभएर तपाईँ र मैले आफ्नो स्वभावलाई नै आफूले विचार गर्ने हो भने हामी आफ्नो स्वभावमा नै पाप भएको हामी पाउँदछौँ। र पवित्र बाइबल धर्मशास्त्रले भजन सङ्ग्रहको पुस्तक 51:5 भनेको कुरा सत्य ठहर्दछ। यो चाहिँ साबित पनि धरतीमा हुँदछ कि मानिसमा पापी स्वभाव छ, पाप छ। र यो पापी स्वभाव यानि पाप क्षमा नपाइकन हामीले धरती छोड्यौँ यानि हामी मर्यौँ भने जो जीवन पछिको जीवन लामो जीवन छ भनेर पनि बाइबल धर्मशास्त्रले बताएको छ। र हामी अनन्त नाशमा यानि बाइबल धर्मशास्त्रको वचनको शब्दहरूमा चाहिँ नरक भनेर चाहिँ बताउँदछ, त्यो ठाउँमा हामी जाँदछौँ। र त्यो जग्गामा हामीलाई जानको लागि, बचाउनको लागि सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ धरतीमा येशू मसीहा भएर जन्म लिन पर्यो, जन्मन भयो र उहाँ जन्मन चाहिँ क्रुसमा मर्नको लागि जन्मन भएको हो। र प्रिय दर्शकवृन्द, उहाँ जन्मिने समयमा एकजना गोठालालाई एउटा स्वर्गदूतले चाहिँ यो प्रकारले खबर दिनुभएको थियो। यो चाहिँ म पवित्र बाइबल धर्मशास्त्रको लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 11 पदसम्म पढेर सुनाउँदछु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यहाँ सबै मानिसहरूको भन्नाले धरतीमा भएका 7 अरबभन्दा पनि ज्यादा मानिसहरू जो धरतीमा बसोबास गर्नुहुन्छ ती सबै मानिसहरूको लागि प्रभु येशू आउनुभएको थियो। अब म अर्को 11 पद पनि पढिदिन्छु। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र उहाँ प्रभु येशू तपाईँ र मलाई यानि धरतीमा बसोबास गर्नुहुने सबै मानिसहरूलाई पापबाट छुटकारा दिन आउनु भएको कारणले गर्दा उहाँलाई मुक्तिदाता भनेर चाहिँ यहाँ यो शब्द चलाइएको छ। र गोठालालाई स्वर्गदूतले यो खबर दिनुभयो। त्यो पछि गोठाला खोज्दै खोज्दै जाँदाखेरि मरियम ले बच्चा पाउनु भएर, ईश्वर बालक पाउनु भएर काखमा राख्नु भएको, यानि ढुँडको छेउमा बसेर चाहिँ ईश्वर बालकको छेउमा बसेको जो गोठालाले भेटाउनु भयो। र प्रिय दर्शकवृन्द, यो प्रकारले सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनु भएको थियो। र पवित्र बाइबल धर्मशास्त्रले यो पनि बताउँदछ कि संसारमा बसोबास गर्नुहुने मानिसहरू यानि बेग्ला बेग्लै धर्मावलम्बीहरूलाई सृष्टि गर्नुहुने बेग्ला बेग्लै ईश्वर छन् भनेर बाइबल धर्मशास्त्रले बताउँदैन। र बाइबल धर्मशास्त्रले चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ सृष्टिकर्ता भनेर चाहिँ बताएको छ। र यो कुरालाई प्रकृतिले पनि प्रमाणित गर्दछ। जसरी बेग्ला बेग्लै धर्मावलम्बीलाई एउटै घाम झुल्कन्दछ, बेग्ला बेग्लै धर्मावलम्बीलाई एकै प्रकारको वृष्टि उनीहरूको जमिनमा पर्दछ र बेग्ला बेग्लै धर्मावलम्बी सबैले एकै प्रकारको हावा हामी साझा रूपमा सास फेरिरहेका छौँ र आकाशलाई हामी साझा रूपमा एउटा छाना रूपको स्वरूपमा प्रयोग गरिरहेको अवस्था छ भने धरतीलाई एउटा बिस्ताराको जस्तो प्रकारले हामीले प्रयोग गरिरहेका छौँ। र प्रकृतिले शान्त भाषामा तपाईँ र मलाई यानि सबै धरतीमा भएका 7 अरबभन्दा पनि ज्यादा मानिसहरूलाई सृष्टि गर्नुहुने परमेश्वर एक मात्र हुनुहुन्छ भनिकन बताएको हामी थाहा गर्दछौँ, यानि प्रमाणित गर्दछौँ। र प्रकृतिले शान्त भाषामा सृष्टिकर्ता परमेश्वर चाहिँ एक मात्र हुनुहुन्छ भनेर चाहिँ बताइरहेको अवस्थाहरू छ। र उहाँ एकमात्र सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीहा भइकन जन्म लिनुभयो। उहाँ जन्मनु भएको दिनलाई नै क्रिसमस भनेर भनिएको हो। र प्रिय दर्शकवृन्द, हामीले क्रिसमसको चाड मात्रै मनाउने होइन, तर क्रिसमसको हामीले अर्थ पनि बुझ्न पर्दछ। र प्रभु येशू धरतीमा तपाईँ र मेरो पापको लागि बलिदान हुनको लागि, उहाँ मर्नको लागि धरतीमा आउनुभयो र उहाँले क्रुसमा जो आफ्नो शरीरलाई बलिदान गर्नुभयो, रगत बगाउनुभयो, त्यो रगतमा यदि कसैले विश्वास गर्यो भने उसको आमाको गर्भदेखि लिएर आएको पाप यानि जान अजानमा धरतीमा गरेको सबै पापहरूको क्षमा हुँदछ र त्यो व्यक्ति अनन्त जीवनमा प्रवेश गर्दछ, यानि स्वर्ग जाँदछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र प्रिय दर्शकवृन्द, तपाईँलाई येशू ख्रीष्टले साह्रै प्रेम गर्नुहुन्छ, त्यसै कारण उहाँ यो क्रिसमसको दिनमा उहाँ धरतीमा जन्म लिनुभएको थियो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह, साथै नमस्कार।
प्रभु येशू ख्रीष्टको जन्मको उत्सव नै क्रिसमस हो। क्रिसमस कसरी मनाउने, क्रिसमसमा के गर्ने के नगर्ने, यस्तै यस्तै क्रिसमससँग सम्बन्धित विभिन्न गतिविधिसहित अर्को श्रृङ्खला भोलि लिएर यसै समय आउने नै छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा हामीलाई रहनेछ। प्रतिक्रियाको लागि तल दिएको ठेगानामा सम्पर्क गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म सिमियोन बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर, धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर।
Please don't forget to like and subscribe our channel.